गत विगतका वर्ष झैं यस वर्ष पनि वर्षा सुरु भएसँगै पुरानै समस्या दोहोरिएको गुनासो गर्दै धनगढीका स्थानीय हरिप्रसाद भट्ट आफ्नै आवाजमा भन्नुहुन्छ।
सरकारवाला निकायहरूले अब एकदम मौनता देखाइरहेछन्। एसियाली विकास ब्याङ्कले यो सडक बनाउँछ भन्छन्, यता मतलबै छैन। यहाँको उसले नाली निकास छैनन्, हरेक नालीहरू बन्द छन्। यो हरेक नालीहरू बन्द भएर पानी निकास नभएर यहाँ थोरै पानी पर्दा पनि हिलाम्मे भइरहेछ। यहाँको जनताहरूलाई एकदम सास्ती भइरहेछ। कम्तीमा नाली निकाससम्म चाहिँ यहाँको स्थानीय सरकारले गर्न पर्थ्यो, त्योसम्म चाहिँ हेर्नै पर्छ। स्थानीय सरकारले पनि विश्व ब्याङ्कलाई नकुरेर हामीले गरे पछाडि पनि केही केही कुराहरू हुन्छ, यहाँको जनतालाई केही राहत हुन्छ भन्नेसम्म सोच्नु पर्थ्यो। उनीहरू मौन देखिन्छन्।
उपमहानगरपालिका, सहरी विकास तथा भवन निर्माण विभाग, संघीय आयोजना कार्यान्वयन इकाइ सहित अन्य निकायले निर्माण गरेका सडकहरूमा नालीको समेत व्यवस्था नहुँदा झनै समस्या भइरहेको आरोप अर्का स्थानीय कर्णबहादुर शाक्यको छ।
2.5 वर्षको अन्तरालमा मैले यो अझ पनि जस्ताको तस्तै छ। वर्षाको टाइममा पानीको हिलम्मे सडक हुने, नाला चाहिँ बन्द भएको अवस्था। पटक पटक भन्दा पनि उहाँहरूको ध्यान यतातिर नगएको कि जस्तो मलाई फिल भएको छ। कसैको पनि यहाँ सरकारवालाको, यो स्थानीयवासीहरूको, उहाँहरूको पनि कुनै ध्यान नगएको कि उहाँहरूले घचघच्याउन नसकेका हो कि धुलोमै धुलै छ, मुख छोपेर मात्रै हिँड्न डुल्न सकिने अवस्था छ। हिँड्दाखेरि जम्मै थारोले पुरै शरीर ढाकेको हुन्छ। अब वर्षाको टाइममा तपाईँले देखिरहनु भएको छ, पुरा जम्मा।
निर्माणाधीन अवस्थामा रहेको मोहनापुल अत्तरिया 6 लेन सडकको आयोजना कार्यालय र निर्माण व्यवसायीको लापरवाहीका कारण यस्तो अवस्था सिर्जना भएको बताउनुहुन्छ ललित सिंह ठकुराठी।
अहिले यो सेलन सडक अवरुद्ध भनेको पानी पर्दाखेरि अवरोध गर्दा मान्छेहरूलाई होइन, हिलो अब पानी नपर्दा धुलोले सताउने, पानी परेपछि हजुरको यो हिलोले सताउने, अनि बाइकहरू चिप्लिने यताउता, होइन धेरै समस्या भइरहेछ त अहिले त। रोड विभागहरू यो ठेकदारहरूले गर्दा होइन, एक साइड बनाएर अनि अर्कोपट्टि त्यो गरिदिनुपर्छ। सबै रोडहरू भत्ताभुङ्गै पारेर राखिरहेको छ यिनीहरूले।
वर्षौं पहिलेदेखि खाल्डाखुल्टीले अस्तव्यस्त बनेका धनगढीका सडकहरूमा समयमा नै ग्राभेल समेत नहालिँदा दुर्घटनाको जोखिम बढेको गुनासो अनिल सिंह विष्टको छ।
गाडी घोडाहरू निरन्तर लडिरहेछ, एक्सिडेन्टहरू भइरहेछन्, म्याक्सिमम एक्सिडेन्ट भइसक्यो यहाँनिर। यो सडक यदि अलि पनि ग्राभेल स्राभेल हालेर वडा कार्यालयले यो यहाँको स्थानीय सरकारलाई एउटा रिक्वेस्ट के हो भने यो वर्षायाममा अलिकता पिचै नै भइदिए पनि ग्राभेलसम्म हालिदिए भए धेरै सजिलो हुन्थ्यो। निकास यहाँबाट तपाईँको निकास ढलको निकासको कुनै अप्सनै छैन।
तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210मा फोन पनि गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।